नमस्कार अनि जय गोर्खा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक अनि गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको संयोजक पक्षबाट म आज तपाईंहरूलाई अनुरोध अनि आग्रह गर्न यहाँ छु। दिल्लीबाट फर्केपछि मैले त्यस्तो कुनै भिडियो अनि त्यस्तो कुनै लाइभहरू मैले गर्न आवश्यकता ठानिनँ, किनभने यहाँ पनि गोर्खाल्यान्डको आवाज बुलन्द भइरहेको थियो। राजनीतिक दल, सङ्घ संस्थाहरूले गोर्खाल्यान्डको आवाजहरूलाई जनमानसमा अनि सरकारकोमा पुर्याइरहेको थियो। त्यो हाम्रो लागि एउटा सुखद क्षण, सुखद पल। तर यो गोर्खाल्यान्डको सङ्घर्ष यति सजिलोसँग अगाडि बढ्दैन, त्यो कुरा हामीलाई थाहा छ। दिल्लीको जब हाम्रो कार्यक्रम 27 र 26को कार्यक्रम सकेपछि 28 तारिक, 29 तारिक, 30 तारिक हामीले विभिन्न क्षेत्रका सांसदहरूलाई भेट गऱ्यौँ। अनि 28 तारिक बेलुका हामीले राष्ट्रिय मञ्चको कार्यकारिणी सभा दिल्लीमै गर्दाखेरि मैले एउटा कुरो भनेको थिएँ दिल्लीमा कि यो कार्यक्रमले दार्जिलिङमा केही परिवर्तन आउँछ, धेरै मानिसहरू खुसी हुन्छन्, तर केही मान्छेलाई यो सफलता पच्दैन, मैले भनेको थिएँ। राष्ट्रिय मञ्चले त्यो विषयमा गम्भीर पनि भएको थियो। तर हामी अत्यन्तै खुसी छौँ, किनभने हामी धेरै समयसम्म एक्लो थियौँ। तपाईँलाई थाहा छ, 2021देखि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यही घरबाट, यही घरमा एउटा पोस्टर टालेर गोर्खाल्यान्ड एक्टिभिस्ट भएपछि, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भएपछि 2025मा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनायो। यसपालिको दिल्लीको कार्यक्रम र दिल्लीको भेटवार्तामा दार्जिलिङबाट होइन, राष्ट्रिय गोर्खाहरूले प्रतिनिधित्व गर्नुभयो, जसको परिणाम तपाईँले सुन्नुभयो। हाम्रो सांसद राजु विष्टजीले पटक पटक यो कुराहरू उठान गरिरहनु भएको छ कि दार्जिलिङ तराई डुवर्सको मात्रै समस्या होइन, भारतीय गोर्खाहरूको समस्या हो। र एक्टिभिस्टहरूले, राष्ट्रिय स्तरको गोर्खाले भेटिसकेको कुराहरू उहाँले बताउनु भयो। तर सबै नै गोर्खाल्यान्डको पक्षमा हुँदो हो भने आज गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्नु कठिनाइ हुने थिएन। 21देखि सुरु गरेको गोर्खाल्यान्डको अराजनीतिक सङ्घर्षमा हामीलाई बाधा प्रशस्तै थियो। धेरै जस्तो सङ्गठन र धेरै जस्तो राजनीतिक दलले हाम्रो उपस्थितिलाई स्वीकार गर्न चाहेको थिएन। तरै पनि हामी सानो भएर सबैलाई समेट्ने कोसिस गऱ्यौँ। हामीले अल पोलिटिकल पार्टिजहरू मिटिङ गऱ्यौँ, सोसियल अर्गनाइजेसनलाई लिएर मिटिङ गऱ्यौँ। हामी सफल भएनौँ। सफल भएनौँ भन्दाखेरि हामी चुप लागेर बस्नुपर्छ होइन। सफल भएनौँ भन्दाखेरि हामी एक्लो हिँड्यौँ, जहाँ केही साथीहरू अहिले पाउँदैछौँ, केही साथीहरू पाउँदैछौँ त केही साथीहरू साथीको नाममा बाधाहरू पनि हामी देखिरहेका छौँ। तर जनताको सङ्घर्ष जनताद्वारा सञ्चालित भएकोले गर्दा, हामी जनताको पक्षमा उभिने भएकोले गर्दा ती बाधाहरू हाम्रो लागि त्यस्तो ठुलो बाधा होइन। त्यसैले गर्दा हामी सकारात्मक छौँ। साथीहरूले सुरु गर्ने बित्तिकै हामी मात्रै छौँ भन्ने शब्दहरू प्रयोग गर्दा पनि हामीलाई आपत्ति छैन। साथीहरूले सुरु गर्ने बित्तिकै धेरै वर्ष बादमा गोर्खाल्यान्डको आवाज हामीले बुलन्द गऱ्यौँ भन्दाखेरि पनि हामीलाई आपत्ति छैन। 21देखि हामीले दार्जिलिङको प्रायः जस्तो कमान, बस्ती, सानो सानो हाट बजारतिर सानै झुन्ड भएर हामीले सङ्घर्ष गरिरह्यौँ। लगभग आठपल्ट त दिल्ली पुग्यौँ भने सातपल्ट त हामी आसाम पुग्यौँ। देहरादुनतिर, मणिपुर, के अरे तपाईँको डिमापुर, कार्बी आङलोङ, कोहिमा, धेरैतिर हामी पुग्यौँ। हामी हाम्रो प्रकारले सङ्घर्ष गरिरहेको, किनभने हाम्रो प्रकारको सङ्घर्ष हामीले अलग्गै सङ्घर्ष भनेर भनिरहेका छौँ, जहाँ हामीले भिड होइन भिजनलाई प्राथमिकता दिइरहेका छौँ। तपाईँलाई लाग्छ, तपाईँलाई लाग्दैन, दिल्लीबाट हामीले कार्यक्रम गरेर घरमा आइपुग्दा नआइपुग्दा पनि हामीले हाम्रो सङ्घर्षलाई निरन्तर दियौँ। घरमा नआइकन म कालिम्पोङमा गोर्खा ब्रिगेडका भाइ बहिनीहरूले सिग्नेचर क्याम्पेन गर्दाखेरि हामी पुगेका थियौँ भने 2 तारिकको दिन गोजा मोमोको कार्यक्रममा हाम्रो शीतल सुब्बा पुगेको थियो भने 9 तारिकको गोर्खा नयाँ पार्टी निर्माण समितिको कार्यक्रममा हाम्रो 12-15 जना कार्यकर्ता पुगेको थिए।
हामी पुग्छौँ नि, किन पुग्दैनौँ? पुग्छौँ। गोर्खाल्यान्डको सङ्घर्षमा, गोर्खाल्यान्डको शब्दमा पुग्छौँ हामी। तर कति जग्गा पुग्दैनौँ पनि, त्यसलाई हामी केही निर्कोल र निहाल्ने काम पनि गर्छौँ। समय आएपछि हामी त्यहाँ पनि पुग्छौँ, किनभने गोर्खाल्यान्डको सङ्घर्ष अलग अलग भए पनि एउटै ठाउँमा पुग्ने सङ्घर्ष हो। तर हामीलाई लाग्दैछ यहाँ केही अप्ठ्यारो स्थिति भइरहेको छ। एउटै पनि सियोले नघोचेको, एउटै पनि मान्छेलाई असहाय नभएको, एउटै पनि चुनावमा नलडेको, एउटै पनि राजनीतिकसँग सङ्गठन गठबन्धन नगरिकन, कसैको प्रायोजना बिना, कसैबाट धन सम्पत्ति नलिकन नै गोर्खाल्यान्ड राष्ट्रिय मञ्च निर्माण भयो। पिरिएको छ नि, सरकार पनि चुप लागेर बसेको छैन भने गोर्खाल्यान्डको नाममा रोजीरोटी चलाउने, गोर्खाल्यान्डको नाममा चौकीमा पुग्ने र गोर्खाल्यान्डको नाममा नेता हुन्छु भन्नेहरूलाई त पिर परिरहेकै छ नि। तर हामी त्यसको व्यवस्था छौँ, किनभने एक दिन सत्यको जित हुन्छ। तर के देख्दैछौँ हामीले? त्यही पुरानै स्थिति, त्यही पुरानै चिजहरू, जहाँ अहङ्कार, जहाँ महत्वाकांक्षा, जहाँ प्रतिद्वन्द्वी, जहाँ ईश, जहाँ डाहा, फेरि त्यही ठाउँमा हामी पुग्दैछौँ। जुन कुरो हाम्रो लागि ठिक होइन, सङ्घर्षको लागि ठिक होइन, हामी त्यही ठाउँमा पुग्दैछौँ। आज देख्दैछौँ फेसबुकतिर भरि, फेसबुक भने के हो, सञ्जाल भने के हो, विश्वले हेर्छ। दार्जिलिङको मान्छेलाई, दार्जिलिङलाई अन्य भारतको गोर्खाहरूले एउटा स्तर दिएर, स्थान दिएर राखेको छ, हेर्छ दार्जिलिङलाई। तर दार्जिलिङभरि आज के छ? खेल्छस् भनेर पाखुरा मात्रै सुर्किएको छैन, तर सबै कुरो भइसकेको छ। सरकार खुसी छ, सरकार खुसी छ। आज सरकारले चाहेको कुरो हुँदैछ। धेरैले भन्छ अब दिने बेलामा दिनुपर्छ भन्दैछ, तर लडाइँ पनि गरिरहेको छ। ठिक होइन। कसैले पनि सङ्घर्ष गर्छ भने त्यसलाई नराम्रो दृष्टिकोणले हेर्नु ठिक होइन। हामीलाई 21मा पनि हाम्रो प्रथम दिल्लीमा जाँदाखेरि राजनीतिक पार्टीका नेताले भनेका थियो भने यो पालि पनि 2027-26 को कार्यक्रममा पनि एउटा आफूलाई अराजनीतिक भन्ने नेता हुँ भन्नेले पनि क्रिटिसाइज नै गरेको थियो। तर हामीले त्यसलाई ठुलो कुरो मानेनौँ, किनभने बानी त्यस्तै हो नि त, उनीहरूको बानी त्यस्तै हो। अरूलाई सानो बनाएर आफू ठुलो हुने बानीहरूसँग हामी भिडिनु चाहँदैनौँ। हामी हाम्रो काम गरेर हामी माथि उठ्नु चाहन्छौँ, अरूलाई झारेर हामी आफूलाई माथि बनाउनु चाहँदैनौँ। भनेन योपालि भनिरहेको छैन, सडकमा गुन्जिरहेको छैन। हामी मात्रै गरेको, हामीले मात्रै धेरै वर्षमा त गोर्खाल्यान्डको आवाज बुलन्द गऱ्यौँ भनिरहेको छैन। हेर्नुहोस्, तपाईँहरूलाई चुनावमा जानु छ होला, तपाईँलाई सङ्गठन विस्तार गर्नु छ होला, तपाईँलाई भावनाको राजनीति गरेर आफ्नै मान्छेलाई तपाईँले फेरि सङ्कटमा हाल्नु छ होला, हामीलाई त्यस्तो छैन। दार्जिलिङमा दुईजना ठुला ठुला नेता हुनुभए, 86 र 2007 को नेताहरू। उहाँहरूको नेतृत्वमा धेरै हिंसा र हत्या पनि भए, आगजनी पनि भए र उहाँहरू नेता हुनुभए। तर दिल्लीले आरबी राई आरबी राई र मदन तामाङलाई नेता भन्नु भएन नि, किनभने उहाँहरूको नेतृत्वमा कसैको मृत्यु भएन, आगजनी हिंसा हत्या भएन। नेता हुनुको लागि कसैलाई कसैको शहादत दिनुपर्छ। अब त्यस्तो गर्नु हुँदैन, त्यस्तो हुनु हुँदैन। अब कसैको खुन नबगिकन सङ्घर्ष हुनुपर्छ, सफल हुनुपर्छ। हेर्नुहोस्, दार्जिलिङमा मात्रै कराएर हुँदैन, भारतीय गोर्खाहरूको आवाज हुनुपर्छ। अब इलेक्टोरल पोलिटिक्समा यदि कुरा गर्नु हो भने भारतको आवाज, भारतको मुद्दा हुनुपर्छ, भारतीय गोर्खाहरूको हुनुपर्छ। यति त कुरा तपाईँहरू बुझ्नुहोस्। दार्जिलिङको आवाजले मात्रै गोर्खाल्यान्ड हुँदैन। एउटा जुलुस, दुईटा जुलुस र एउटा सभा, दुईटा सभा गरे भन्दैमा तपाईँले ठुलो काम गरे भन्ने कुराहरू तपाईँले नगर्नुहोस्। हेर्नुहोस्, धैर्यता, प्यासन, डिसिप्लिनको कुरा आउँछ। ठुला ठुला नेताहरूले अहङ्कार नगर्नुहोस्, सानो भाइ बहिनीले काम गरेकोमा तपाईँहरू आरिस नगर्नुहोस्। तपाईँको रोजीरोटी खोसिँदैन। यो कसैको रोजीरोटीमाथि आक्रमण होइन, यो सङ्घर्ष हो, यो जातीय सङ्घर्ष हो। यसैले गर्दाखेरि म तपाईँहरू सबैलाई ठुलो दिन, आदरणीय दिन अग्रजदेखि अनुज सबैलाई गोर्खाल्यान्ड एक्टिभिस्टसम्म गोर्खाल्यान्ड राष्ट्र मञ्चको पक्षबाट दुई हातले तपाईँहरूलाई अनुरोध गर्छु, अपिल गर्छु, अब बन्द गर्नुहोस् यस्तो दागा धर्ने कामहरू, प्रतिद्वन्द्वी गर्ने काम बन्द गर्नुहोस्, प्रतिद्वन्द्वी सकारात्मक गर्नुहोस्। प्रतिद्वन्द्वीले सरकार हल्लियोस्, तपाईँ र मेरो प्रतिद्वन्द्वीले सरकार हल्लियोस्, तपाईँ र मेरो प्रतिद्वन्द्वीले सरकारमा सठिक सकारात्मक खबर पुगोस्, यही कुरो भन्न चाहन्छु। अनि म पत्रकार साथीहरू, भाइहरू, कन्टेन्ट क्रिएटर भाइहरूलाई पनि, बन्धुहरूलाई पनि म दुई हातले अपिल गर्छु, यस्तो नराम्रो कुरोहरूलाई प्रचार नगरिदिनुहोस्, आपस्तको झैझगडालाई प्रचार नगरिदिनुहोस्। तपाईँले फेसबुकमा लेख्नु भएको छ भने त्यसलाई सब डिलिट गरिदिनुहोस्। र म भन्छु, सबैले सबैलाई एकाअर्कामा माफ दिएर यो कुरोलाई यहीँ अन्त गर्नुहोस्। अनि भोलिको सुगम दिनहरूको प्रतीक्षामा हामीले साधारण मान्छेले हाम्रो जुन प्रकारले शहादत प्राप्त गर्नेहरू, जेल बस्नेहरू, भूमिगत हुनेहरू, पीडा सहनेहरूको पक्षमा उनीहरूको आकाङ्क्षालाई अनि भारतीय गोर्खाहरूको चिन्हारी र राजनीतिक सुरक्षाको निम्ति हामीले सहज रूपमा गोर्खाल्यान्डको सङ्घर्षलाई अगाडि लिएर सरकारलाई बुझाएर हामी गोर्खाल्यान्ड प्राप्त गर्ने दिशातिर बढ्नुपर्छ। यही अनुरोध र अपिल गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।